कार्की ब्याटिङमा छन्। अनिल शाह होइन त बलर? को हो बलर अहिले?
अनिल कुमार शाह आएका छन् बलिङमा।
बलिङमा अनिल कुमार शाह।
गरेका छन् कृष्ण कार्कीले।
फ्यानहरू 9 रन आवश्यक थियो, 4 रन हानिदिएका छन्।
रनको आवश्यकता भैरवाको टिमलाई।
कृष्ण कार्कीको चौका।
5 रन चाहिएको छ अब 5 बलमा।
5 रन आवश्यक, 5 बल।
अत्यन्त रोमाञ्चक मोडमा
खेल निकै रोमाञ्चक मोडमा छ।
4 बलमा 5 रन आवश्यक छ।
नयाँ ब्याट्सम्यान भुवन कार्की
समर्थकहरू यतिखेर।
लगातार रन आइरहेको छ, विकेट गइरहेको छ, खेलमा रोमाञ्चक आइरहेको छ। अब अन्तिम 4 बलमा
अब तेस्रो बल फाल्दैछन्। एक बलमा उनले पहिलो बलमा चौका खाएका थिए भने दोस्रो बलमा विकेट। अब तेस्रो बल यो ओभरको। अझै पनि भैरवा बलियो देखिन्छ। 4 बलमा 4 रन त्यति गाह्रो मानिँदैन। जितको लागि 5 रन, 4 बल। डट बल फालेका छन् उनले, डट बल यतिखेर तेस्रो। 3 बलमा 4 रन। एक्साइटेड छन् यतिखेर समर्थकहरू यहाँ हामी हेर्न सक्छौँ। भरि भराउ छ यहाँ, 12-15 हजार, 15-20 हजार दर्शकहरू उपस्थित भएका छन्। दुई बल बाँकी छ है, दुई रन र 4 रन, 5 रन। 49 पुऱ्याउनु पर्यो नि।
अन्तिम 9 बलमा 4 विकेट गुमाएका छन् भैरवाका ब्याट्सम्यानले।
सुपर ओभरमा गयो भने उनले जित्छन्। यो बल झट अर्को बलमा चौका हुनु यो बलमा चौका हान्यो भने जित्छन् फेरि, एक रन हानेर भयो भने।
विकेट गयो।
लास्ट बल यार, ए मजा मजा गेम लास्ट आयो। 5 मिनट कमब्याक गराइदियो लास्ट बलमा। अन्तिम बल 20औं ओभरको लागि अन्तिम बल यहाँनिर अनिल शाह बल लिएर आउँदैछन्। नर्भसनेस छ बलर ब्याट्सम्यान दुवैको। यतिखेर विराटनगरले 1 रनको जित दर्ता गरेको छ। भैरवाले आफ्नो कोल्टामा रहेको 16 ओभरसम्म आफ्नो कोल्टामा रहेको गेमलाई गुमाउन पुगेको छ। यहाँनिर दुःखद हार भन्नुपर्छ।